पानी चिप्लेर झरे महाकाली नदीमा। ज्यानै जोखिम राखेर दार्चुलामा काम गर्ने को पीडा भौ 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 भुक्ने विरोधीहरूलाई के थाहा र हामीलाई हेर्नेलाई उहाँहरूको व्यथा के थाहा। कस्तो नमिठो डरलाग्दो गरी जिउै जिरिङ्गै भएर आयो। इन्डियाबाट मेसिन काट्ने ढुङ्गा लिएर आउँदाखेरिको यो दृश्य मैले देखेर केही शब्द राख्न मन पर्यो। अन्यथा भए माफी पाऊँ। हजुरहरूको महान श्रमदाताको काम जिन्दगी दाउमा राखेर चिप्लेर लडे महाकाली नदीमा। सिमसिम पानी परिरहेको अवस्थामा हजुरहरूले यो भन्दै पार गर्नुभएको महान हुनुहुन्छ हजुरहरू, सल्युट छ। सायद इतिहासमा पनि गोर्खालीहरूले यत्तिका काम त्याग गरेर गर्नुभएको थिएन होला। माननीय हर्क साम्पाङको भिजन मिसन काम गराइमा यति श्रमदाताहरूको त्याग, खुसीले मन खुसी भएर आफ्नो जिन्दगी नै दाउमा राखेर काम गर्नुहुँदैछ। इतिहासले देख्नेछन्, लेखिनेछ इतिहासमा, कहिले बिर्सने छैन हजुरहरूको यो त्यस्तो विकट ठाउँमा पैसा भएर के गर्नु, न त्यो ठाउँमा यातायातको सुविधा पुग्छ। यति पर व्यक्ति मान्छेले खटेर हरेक सामान जुटाएर दार्चुलावासीलाई हँसिलो मुहार ल्याउन कोसिस गरिराख्नु भएको छ। बिर्सनु कदापि हुँदैन यो महान कार्यमा इतिहासले। त्यस्तो चिप्लो ढुङ्गामा यस्तो चिप्ले किरा जस्तो टाँसिएर घप्टो परेर बाटो पार गर्दै हुनुहुन्छ। होइन भने हेर्नुहोस् त हजुरहरूको आँखाले आफै। भन्नेलाई सजिलो, भोग्नलाई विरोध गर्नलाई सजिलो, काम गर्नलाई कति कठिन छ। नौटङ्गी र नाटक भन्नेलाई के थाहा काम गर्नेको व्यथा। सल्युट छ महान श्रमदाता। दुई शब्द राखे, गल्ती भए माफी पाऊँ दर्शक सामु यो मेरो भिडियो देखाउँदा। Thank you so very much. Bye.